नमस्कार सम्पूर्ण साथीहरू सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले अख्तियार दुरपयोग अनुसन्धान आयोगको बारेमा हामी कुराकानी गर्नेछौँ। ढिला नगरी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो खास गरी हामीले अख्तियार दुरपयोग अनुसन्धान आयोग भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। यसको परिचय खण्डबाट हामीले कुराकानी गर्ने हुन्छौँ। यो अख्तियार दुरपयोग अनुसन्धान आयोग भनेको के बुझ्नुपर्छ भने कुनै पनि सार्वजनिक पद धारणा गरेको व्यक्तिले भ्रष्टाचार गरे अनुसन्धान हैन, त्यस पछाडि वा अख्तियार दुरुपयोग गर्ने सम्बन्धमा त्यसको अनुसन्धान गर्ने, त्यसको तहकिकात गर्ने, त्यसको अभियोजन गर्नका लागि स्थापना गरिएको एउटा संवैधानिक निकाय नै के हुन्छ त अख्तियार दुरपयोग अनुसन्धान आयोग हो। नेपालको वर्तमान संविधानमा है, नेपालको वर्तमान संविधानको भाग 22 मा, यो भाग 22 नभनौँ सरी, भाग 21 मै छन्। भाग 21 को धारा 238 र 239 मा के गरेका छन् त यसको व्यवस्था गरेका छन्। र अख्तियार दुरपयोग अनुसन्धान आयोगको चाहिँ ऐन पनि छन्, ऐन पनि भन्छन् क्यारे हैन, ऐन वा ऐन, यो 2048 के भएको छ त कार्यान्वयनमा रहेको छ भनेर हामीले यो परिचय खण्ड बुझ्नुपर्छ। अब यसको अख्तियार दुरपयोग अनुसन्धान आयोगको चाहिँ गठन प्रक्रिया बुझ्नुपर्ने हुन्छ। यसको गठन प्रक्रियामा के हुन्छ भने एकजना प्रमुख आयुक्त हुन्छन्, प्रमुख आयुक्त हुन्छन् हैन, आयुक्त हुन्छन् र चारजना के हुन्छ त चारजना है साथीहरू, यसमा चारजना के हुन्छ त यसमा चारजना चाहिँ के हुन्छ त आयुक्तहरू, त्यसपछि आयुक्तहरू रहेका हुन्छन्। र यो एकजना प्रमुख आयुक्त भनेको के हुन्छ भने यो अख्तियार त्यसपछि दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर काम गर्छन्। र यो आयुक्त र त्यसमा प्रमुख आयुक्तहरूलाई राष्ट्रपतिले चाहिँ सैद्धान्तिक परिषदको सिफारिसमा के गर्छ, नियुक्ति गर्छन्। र यिनीहरूको पदावधि भनेको 6 वर्ष हुन्छ, नियुक्ति भएको अवधिदेखि के हुन्छ त 6 वर्ष रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र प्रमुख आयुक्त र त्यसपछि यो आयुक्तहरू छ नि पुनः त्यसपछि नियुक्ति हुन सक्दैन, तर त्यसपछि आयुक्तहरूलाई हामीले के हुन्छ त प्रमुख आयुक्तको रूपमा हामीले नियुक्ति गर्न सकिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो यसको गठन प्रक्रिया हो अख्तियार दुरपयोग अनुसन्धान आयोगको। त्यसै गरी अर्को के छ भने यसको योग्यतातर्फ जान्छौँ। योग्यतामा के हुन्छ भने यो त्यसपछि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक पास हुनु पर्यो हैन, स्नातक के गर्नु पर्यो त पास हुनुपर्छ हैन, स्नातक हासिल गर्नुपर्ने हुन्छन्। नैतिक त्यसपछि चरित्र के हुन्छ उच्च हुनु पर्यो हैन, नैतिक त्यसपछि चरित्र के हुनु पर्यो, चरित्र उच्च हुनु पर्यो हैन, उच्च नैतिक चरित्र हुनु पर्यो। र अर्को चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यो नियुक्ति भएकै त्यसपछि नियुक्ति भइसकेपछि त्यतिखेरदेखि हाम्रो राजनीतिक त्यसपछि क्षेत्रमा भाग लिनु हुँदैन हैन, राजनीतिक नैतिक क्षेत्रमा भाग नलिने। र त्यसको हामीले के हुन्छ भने प्रमुख आयुक्त र आयुक्त हुनका लागि त्यसपछि योग्यता उमेर भनेको कति हुनु पर्यो 45 वर्ष है, 45 वर्ष पुरा भएको हुनुपर्छ भनेर हामीले बुझिराख्नुपर्ने हुन्छ। अब रिक्त हुने अवस्था के के छन्? यो अख्तियार दुरपयोग अनुसन्धान आयोगको हामीले प्रमुख आयुक्त र आयुक्तहरू त्यस पछाडि रिक्त हुने अवस्था भनेको खाली हुने अवस्था के के हुन सक्छ भनेर त्यसको बारेमा बुझौँ। यसमा रिक्त हुने अवस्था भनेको कस्तो हुन्छ भने त्यस पछाडि निजले भनेको स्वयंले त्यसपछि राष्ट्रपति समक्ष के हुन्छ त एउटा हामीले लिखित रिजाइन दियो भने हैन, राजीनामा दियो भने हैन, त्यसपछि राजीनामा त्यसपछि दिएमा हैन, स्वयंले के गर्ने त निजले नै हामीले के हुन्छ राजीनामा दिएमा। र अर्को चाहिँ हामीले के हुन्छ भने धारा 101 बमोजिम भनेको महाअभियोग के हुन्छ त पारित भएमा, त्यो पनि बुझ्नुपर्ने हुन्छन्। र अर्को चाहिँ हामीले मानसिक वा शारीरिक रूपमा काम गर्न नसकिने अवस्थामा हैन, काम गर्न नसक्ने अवस्थामा पनि के हुन्छ भने रिक्त हुन जान्छ। वा हामीले अर्को के बुझ्नुपर्ने हुन्छ भने निजको मृत्यु भएमा है, मृत्यु भएमा भनेर यसको के हुन्छ त रिक्त हुने अवस्था के हुन्छ त खाली हुन्छ। त्यसै गरी यसको काम कर्तव्य र अधिकार यो हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको काम कर्तव्य अधिकारहरू के के छन् यो पनि हामीले के गर्नुपर्छ त जान्नुपर्छ साथीहरू। यसको काम कर्तव्य र अधिकार के के हुन सक्छन्? पहिला हामीले के हुन्छ त अनुसन्धान, मेन भनौँ न है, यसको अनुसन्धान वा तहकिकात भन्छन् है, तहकिकात गर्ने भनेको सार्वजनिक पद धारणा गरेको कुनै पनि व्यक्तिले त्यसपछि भ्रष्टाचार वा अख्तियार दुरुपयोग गर्ने सम्बन्धमा के हुन्छ त अनुसन्धान वा तहकिकात गर्ने गराउने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले के हुन्छ भने मुद्दा दायरा गर्ने, के मुद्दा दायरा गर्ने, मुद्दा दायरा गर्ने। त्यस पछाडि भ्रष्टाचार गरेको त्यसपछि व्यक्तिले त्यस पछाडि के गर्ने त अदालतमा वा विशेष अदालतमा गएर के गर्ने त मुद्दा दायरा गर्ने, लेखी पठाउने हैन, लेखी पठाउने भनेका छन्। यसमा लेखी पठाउने भनेको कस्तो हुन्छ भने मानव कुनै क्षेत्रमा हैन, कुनै हामीले के हुन्छ भने त्यसपछि काम गर्ने क्षेत्र पनि हुनसक्छ, कुनै क्षेत्रमा त्यस पछाडि भ्रष्टाचार गरेको पाइमा के गर्ने त त्यस पछाडि त्यही क्षेत्र भनेको यो अख्तियार त्यस पछाडि दुरुपयोग अनुसन्धान आयोगमा के गर्ने त लेखी पठाउने हैन, त्यस पछाडि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ त राय सुझाव लिने हैन। त्यस पछाडि यो राय सुझाव भनेको कस्तो हुन्छ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका लागि हामीले नीति र कानुन त्यसमा बनाउँदाखेरि के गर्ने त सरकारसँग हामीले राय सुझाव के गर्ने त लिने वा दिने, यो बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ समन्वय सहकार्य गर्ने भनेका छन्। अब समन्वय सहकार्य गर्ने भनेको यो अब भ्रष्टाचार छ नि, यो भ्रष्टाचार सम्बन्धी त्यसपछि भ्रष्टाचार नियन्त्रण सम्बन्धी भन्दैन, भ्रष्टाचार नियन्त्रण सम्बन्धी विभिन्न सरकारवालाहरूसँग सङ्घ संस्थाहरूसँग के हुन्छ त समन्वय र सहकार्य गर्ने गराउने, यो हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ लास्टमा हामी भनौँ होइन, लास्ट नभनौँ अहिले, यसो संस्थागत भनौँ, संस्थागत क्षमता अभिवृद्धि गर्ने होइन। संस्थागत क्षमता अभिवृद्धि गर्ने भनेको खास गरी के हुन्छ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विभिन्न त्यसपछि कार्यालयहरूमा स्रोत साधनहरू भयो, त्यसका विधिहरू भयो, तिनीहरूको लागि हामीले के हुन्छ भने उच्चतम प्रयोग गरी संस्थागत क्षमता के गर्ने त अभिवृद्धि गर्नुपर्ने हुन्छन्। त्यसपछि अर्को के हुन्छ भने अधिकार प्रत्यायोजन गर्ने। अधिकार प्रत्यायोजन भनेको यसमा प्रमुख आयुक्तहरू हुन्छन् हैन, त्यस पछाडि यसमा आयुक्तहरू हुन्छन्, यसमा नेपाल सरकारको प्रशासनीय अधिकृतहरूलाई के गर्ने त अधिकार प्रत्यायोजन गर्ने गराउने, यो पनि हामीले गर्नुपर्छ। अर्को चाहिँ यो हाम्रो प्रतिवेदन, वार्षिक प्रतिवेदन तयार गर्ने, वार्षिक हैन, वार्षिक प्रतिवेदन तयार गर्ने र गराउने भनेको यसमा के हुन्छ भने यो त्यसपछि अख्तियार दुरुपयोग सम्बन्धी त्यसपछाडि वार्षिक रूपमा भएका जति पनि गतिविधिहरू छन् त्यसको के गर्ने त प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष के गर्ने त पेश गर्ने भनेर हामीले बुझ्नुपर्छ। यही नै हाम्रो के हुन्छ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको के दिएका छ त यसका परिचय, यसका गठन, यसको योग्यता, रिक्त हुने अवस्था, काम कर्तव्य र अधिकारहरू दिएछ। यतिसम्म हामीलाई जानिराख्नु पर्ने हुन्छ। आजले म यति नै भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।